नमस्कार। यो नयाँ श्रृङ्खलामा, यो नयाँ भेट, सविनय भेटमा तपाईँलाई हार्दिक स्वागत गर्छु। हाम्रो दिमागमा धेरै कुराहरूले हानिरहेको हुन्छ, हाम्रो दिमागलाई धेरै कुराले थिचिरहेको हुन्छ, अथवा हाम्रा मनमा यस्ता धेरै कुराहरू हुन्छन् जुन कुराले हामीलाई गरुङ्गो भारी बोकिरहेको फिल गराउँछ। कसरी हलुकापन महसुस गर्ने त? कसरी मनलाई शान्त पार्ने त? कसरी दिमागको बोझलाई हटाउने त? दिमागलाई कसरी फ्रेस राख्ने, कसरी ताजगीपूर्ण राख्ने, म बताउँछु आजको यो श्रृङ्खलामा। तपाईँलाई पूरा भिडियो हेरिदिनु होला। हामीलाई कसैले सानो कुरा भन्यो, एकदम धेरै टेन्सन हुन्छ। हामीले गरेको सानो काम बिग्रियो, बहुत धेरै टेन्सन हुन्छ, हैन? कहीँ समयमा पुग्नु थियो, पुग्न सकिएन, टेन्सन, हैन? कसैलाई केही भनिएको थियो, ओहो यो कुरा नभन्नुपर्ने भन्यो यार, ओहो त्यो मान्छे रिसाउँछ क्यारे, यस्ता सानो कुराले पनि हामीलाई एकदम धेरै टेन्सन बनाइरहेको हुन्छ। धेरै मान्छेहरूलाई यस्तो समस्या हुन्छ, हैन? अब त्यति मात्रै कहाँ हो र साथी, जस्तो हामीले एउटा उद्देश्य हासिल गरेका हुन्छौँ, त्यो उद्देश्य हासिल हुँदैन, अथवा एउटा काम गरेका हुन्छौँ, त्यो काममा सफलता मिल्दैन, अथवा त्योभन्दा पनि सजिलो उदाहरण म तपाईँलाई दिन्छु। आफूले मन परेको मान्छे, आफूले माया गरेको मान्छे, हैन, उसले धोका दियो, उसँग ट्र्याजेडी पर्यो, बिछोड भयो, उसँग ब्रेकअप भयो, हैन? एकदमै धेरै माया गरेको, एकदमै धेरै मन पराएको मान्छे, एकदमै धेरै उसैसँग जिन्दगी बिताउँछु भनेर सर्वस्व सुम्पिन तयार भएको, राजी भएको मान्छेसँग ब्रेकअप भयो, हैन? त्यो अवस्थामा के हुन्छ अब? मान्छेले के सोध्छ, हैन? तपाईँमा के सोच आउँछ, ममा के सोच आउँछ? सामान्य रूपमा भने जिन्दगी बर्बाद भयो, ल बिग्रियो, खत्तम भयो, म डुबेँ, म स्वाहा भएँ, सकियो मेरो जिन्दगी, केही पनि छैन, हैन? कति मान्छेले विष खाइदिने, कति मान्छेले बियर कुलतलाई अँगालिदिने, चुरोट सेवन गरिदिने, हैन? यस्ता धेरै कुराहरू हुन्छ कि बोझ हुन्छ, खान पनि मन नलाग्ने, बोल्न पनि मन नलाग्ने, मेरो जिन्दगी सकियो, बर्बाद भयो, बिग्रियो, हैन? उसले मलाई ब्रेकअप दियो। हामीमा यति धेरै बोझ हुन्छ, यति धेरै टेन्सन हुन्छ कि अब अगाडि बाटो कतै पनि छैन, हामी केही देख्दैनौँ, सारा संसार अँध्यारो देख्छौँ। के हो त यसको उपाय? साँच्चीकै बर्बाद भएको हो त? साँच्चीकै अगाडि जाने बाटो छैन त? सबै बाटोहरू, सबै मार्गहरू बन्द भएकै हुन् त? सबै ढोकाहरू लागेका हुन् त? गम्भीर प्रश्न यहाँनिर छ मित्र। अब यो अवस्थामा के गर्ने? सबैभन्दा पहिले साँच्चीकै म बर्बाद भएको हुँ त भनेर प्रश्न राख्नुहोस् आफूले आफूलाई। आफूले आफूलाई प्रश्न तेर्साउनुहोस् कि मेरा सबै ढोकाहरू बन्द भएका हुन् त, सोच्नुहोस्, हैन? के अब अगाडि जाने कुनै पनि मार्गहरू छैन, कुनै बाटाहरू छैनन्? सोच्नुहोस् त। आफ्नै मनले आफ्नै मनलाई, आफ्नै मस्तिष्कले आफ्नै मस्तिष्कलाई सबभन्दा पहिला यो प्रश्न राख्नुहोस्, के म बिग्रिएकै हुँ? के म खत्तम भएकै हुँ? के मेरा बाटाहरू बन्द भए? के मेरो अगाडि जाने ठाउँ नै छैन? यसरी प्रश्न राख्नुहोस् त। आफ्नै मनले आफ्नै मनलाई प्रश्न गरेपछि अनि उत्तर भेटिन्छ। पहिलो समाधान यही हो। अरे यार, उसले ब्रेकअप दियो, जिन्दगीमा के एउटा मान्छे मात्रै छ यो संसारमा? ऊ मात्रै छ, उसले ब्रेकअप दिँदैमा आफ्नो जिन्दगी सबै सकियो? अरे यार, म आजाद भएँ, आजदेखि स्वतन्त्र भएँ, एउटा बोझिलो मान्छेसँगको, एउटा सङ्गत नगर्नुपर्ने मान्छेसँग सङ्गत थियो, आजबाट म स्वतन्त्र पंक्षी भएँ, म आजदेखि खुला आकाशमा पखेटा फटफटाएर उड्छु भन्नुहोस्। त्यो हिम्मत गर्नुहोस्, त्यो आँट र आत्मविश्वास ल्याउनुहोस् त, ऊभन्दा राम्रो मान्छे भेटिन्छ त। अरे यार, तपाईँका लागि बन्द भएका ढोकाहरू खुलेको भए महसुस तपाईँले गर्न थाल्नुहुन्छ। प्रश्न राख्नुहोस्, प्रश्न गर्नुहोस्। त्यो हुनाले हरेक समस्याको जड हामीमा के हुन्छ भने सानो कुरालाई ठुलो बनाइदिन्छौँ, ठुलो सोचिदिन्छौँ हामीले, हैन? संसारमा कत्रा कत्रा भनिएका मान्छेहरू, संसारलाई नेतृत्व गरेका मान्छे भनिनेहरू, देश हाँकेका भनिने मान्छेहरूले कत्रा कत्रा मिस्टेक गरेका हुन्छन्। हामी सानो काम बिग्रियो भन्नासाथ, सानो काम बिग्रिन साथ हामी सबै खत्तम भएको देख्छौँ, खत्तम भएको महसुस गर्छौँ र अँगाल्छौँ विभिन्न लतहरू, कुलतलाई अँगाल्छौँ। हामी एक्लै बस्न थाल्छौँ, मदिरा सेवन गर्छौँ, धुम्रपान गर्छौँ, हैन? गर्न हुने नहुने।
हाम्रो मार्गलाई गलततर्फ डोर्याउँछौँ। तर हामीले सोच्दैनौँ यो भन्दा राम्रो मार्ग के हुन्छ, आफूले आफूलाई प्रश्न गर्न जान्दैनौँ। अब यहाँनिर मैले अर्को पाटोलाई जोड्न चाहन्छु। जस्तो हामीमा जुन हिंताबोध आउँछ नि, कुनै पनि काममा कुनै पनि क्षेत्रमा जब असफलता मिल्छ, हामीभित्र तनावले जरो गाड्छ, हामीमा नकारात्मक प्रभावहरू आउन थाल्छ। त्यति बेलामा आम मान्छेहरू, सामान्य सोच्ने मान्छेहरूले सबभन्दा पहिला चाहिँ के गर्ने, सबैले भन्ने गरेको एउटा कुरा छ नि, जस्तो बहुत टेन्सन भयो भने म मिठो मन परेको गीत सुन्ने, हैन, राम्रो एउटा यात्रामा निस्कने, ट्राभलिङ जाने, हैन, बच्चासँग खेल्ने, हैन, साथीहरूसँग गफ गरिरहने, यस्तो यस्तो हामी धेरै मान्छेहरूले गर्छौँ टेन्सन भयो भने, यस्ता पीडाहरू भयो भने। यो त एउटा अस्थायी समाधान हो, हैन। तत्कालका लागि यस्ता टेन्सनहरू परिरहँदा हामीले आफ्नो मगजमा धेरै कुराहरूले नथिचोस् भनेर हामीले यो गर्छौँ। तर के यिनै कुराहरू नै पर्मानेन्ट अथवा स्थायी समाधान हुन् त? यो पनि सोच्न जरुरी छ। फेरि मैले भन्न खोजेको कुरा के भने, हामीलाई तनाव भयो, हामीमा फ्रस्ट्रेसन भयो, हाम्रो दिमागमा यति धेरै कुराहरू खेल्न थाल्यो, होइन, केही गर्न पनि मन लाग्दैन, साला खान पनि मन लाग्दैन, कसैसँग बोल्न पनि मन लाग्दैन, साला त्यसले मलाई ब्रेकअप दियो, साले मलाई त्यो काममा असफलता मिल्यो, तर मलाई हाकिमले जागिरबाट निकालिदियो, होइन, साला टिचरले मलाई फेल गराइदियो, मैले राम्रै गरेको थिएँ, होइन, सब कुरा। अब यो अवस्थामा के गर्ने, साला अब केही छैन, म्युजिक सुन्छु, होइन, बरु टुर जान्छु यार साथीसँग, होइन, एउटा बेस्ट फ्रेन्ड छ उसँग बरु सबै कुरा सेयर गर्छु भने हामी अस्थायी समाधानका रूपमा यी प्रयोग गर्छौँ। कि साँच्चीकै यी समाधानहरूले हाम्रो बाटोलाई अगाडि बढ्न मद्दत गर्छ त? एकछिनका लागि गर्ला, अस्थायी रूपमा गर्ला, तर स्थायी समाधान खोज्न जरुरी छ। त्यो अघि मैले भने जस्तै आफूले आफूलाई नै प्रश्न गर्न जरुरी छ। हामीमा आएका हिंताबोधहरूले झनै हामीलाई गलित बनाउँदै लैजान्छ। त्यसैले प्रश्न गर्नुहोस्, कोही मान्छेले धोका दियो त के भयो त, ऊभन्दा राम्रो मान्छे जीवनमा आउँछ भनेर सोच्नुहोस्। एउटा मान्छेले साथ छोड्यो भने के त, हजारौँ मान्छे छन् मेरा लागि जसले मलाई हात थाम्न तयार छन् भनेर सोच्नुहोस्। हैन, जे हुन्छ राम्रोकै लागि हुन्छ, यसरी सोच्नुहोस् न। सकारात्मक सोच यहाँबाट जागृत हुन्छ र त्यो सकारात्मक सोच ल्याउनका लागि पनि मैले अघि भने जस्तै आफूले आफूलाई प्रश्न राख्न जरुरी छ, हैन। अरे यार मैले के बिगारेको छु, अरे यार मैले कसको के खाएको छु र म बर्बाद हुनु, हैन, मैले संसारमा कसैले नगरेको के गरेको छु र म मेरो बाटा मेरो मार्गहरू सबै बन्द हुनलाई, हैन। हुन्छन्, हिँड्दै गर्दा नै बन्छन् हजारौँ बाटाहरू, ठेस लाग्छ, उठेर फेरि हिँड्न तयार रहनुपर्छ। ती गल्तीहरूलाई सच्याएर हिँड्ने सोच राख्नुपर्छ। त्यसका लागि पनि हामीले गर्ने र अपनाउने बाटो भनेको आफूले आफूलाई प्रश्न राख्ने र त्यो प्रश्नबाट जवाब खोज्ने हो। हामीले यो गरिरहेका छौँ अथवा यो गर्दा यो परिणाम निस्क्यो भने अब यसरी जानुपर्छ भन्ने जागृति आफूमा ल्याउनका लागि आफूले आफूलाई चिन्न जरुरी छ भनेको कुरा अघि भनेकै कुरा यहाँनिर आउँछ। आफूले आफूलाई प्रश्न राख्ने र त्यो प्रश्नभित्रबाट उत्तर जन्माउने, अनि मात्रै सकारात्मक ऊर्जा आउन सक्छ। त्यसैले मित्र, हामी कहिले पनि पूर्ण रूपमा बर्बाद भएका हुँदैनौँ। जस्तो हामीले गरिरहेको व्यापार डुब्यो, हैन, यत्रो दुःख गर्यो, यत्रो वर्ष दुःख गर्यो, केही भएन, सब डुब्यो, खत्तम भयो, सबै कर्मचारीहरूले बिगारे, पार्टनरहरूले बिगारे, सबै सकियो। अब के? अब विष खाएर मर्ने। हामीले हाम्रै समाजमा पनि धेरै देखेका हुन्छौँ, एकदमै धेरै वर्ष दुःख गरेको मान्छे अनि व्यापारमा घाटा हुन्छ, घाटा भएपछि उसँग उसको ब्याङ्क ब्यालेन्स रित्तिन्छ, हैन, सकिन्छ। त्यसपछि उसले के गर्छ, अब मेरो लागि कुनै पनि मार्गहरू छैनन्, समाजमा मैले ऋण तिर्नुपर्नेछ, फलानुलाई यति दिनुपर्नेछ, फलानुलाई यति दिनुपर्नेछ, अब केही बाटो छैन, विष खाने अनि मर्ने। मान्छे मर्छ। अरे यार, मर्नु अगाडि उसले सोचेन कि कुनै बेला उसँग खल्तीमा 2 रुपियाँ थिएन, उनले सङ्घर्ष गर्दाको क्षणमा उसँग केही थिएन र यत्रो वर्ष दुःख गर्यो, यत्रो समय दुःख गरेर यत्रो चिज प्राप्त गर्यो, गुम्यो। अरे हिजो नहुँदा पनि त ऊ बाँचेकै थियो भने आज फेरि नहुँदा ऊ पनि त बाँच्न सक्छ। त्यस्तो पैसा त कति आउँछ आउँछ, म अझ यी कमजोरीहरूलाई सच्याएर अगाडि बढ्छु भनेर सोच्न जरुरी छ। जिन्दगीलाई सुहा पार्नेतर्फ होइन, यसरी सोच्न जरुरी छ।
हिजो तपाईसँग 2 रुपियाँ नहुँदा पनि तपाईँ जीवित हुनुहुन्थ्यो, तपाईँ हाँसिरहेको हुनुहुन्थ्यो, तपाईँ मुस्कुराइरहनु भएको थियो, तपाईँसँग साथीभाइ थिए भने आज नहुँदा के बिग्रिन्छ, भोलि हुन्छ भनेर सोच्न जरुरी छ। त्यसैले यो सकारात्मक सोचको जागृति तपाईँमा हुन जरुरी छ। हरेक कुरामा समाधान खोज्ने हो, बर्बादी हेर्ने होइन, होइन स्वाहा भयो खत्तम भयो भन्ने होइन, अब चाहिँ म कसरी अगाडि बढ्ने भनेर प्रश्न राख्ने हो। यसले नै तपाईँ हाम्रा मार्गहरू प्रशस्त हुन सक्छन्। अब अर्को कुरा आउँछ फेरि, भन्नलाई त सजिलो छ हैन, गर्न चाहिँ बहुत गाह्रो छ। मान्छेले भन्छ नि आदर्शका कुरा गर्यो तर यथार्थमा त गाह्रो छ, कठिन छ, हैन। यही प्रश्न आम मान्छे, प्राय मान्छेले गरिरहेको हुन्छ। अरे यार, संसारमा असम्भव भन्ने कुरा के छ सोच्नुहोस् त। संसारमा कस्ता कस्ता घटनाहरू घटेका छन्, कस्ता कस्ता नपत्याउने अपत्यारिला घटनाहरू भइरहेका छन् भनेपछि हामीले पनि त त्यो गर्न सक्छौँ, हैन। असम्भवलाई पनि सम्भव बनाउने प्रयत्न हामीबाट पनि सुरु गर्न सक्छौँ भन्ने सोच राख्नुपर्छ। हरेक चिज नयाँ गर्ने, हैन, हरेक कमजोरीबाट ऊर्जा बटुलेर सकारात्मक चिजहरूको प्रादुर्भाव गर्ने प्रयत्न गर्नुपर्छ। आजको बसाइमा मैले तपाईँलाई यिनै कुराहरू व्यक्त गर्न खोजेको हुँ। तपाईँ एउटा पेसामा खलल पुग्दैमा, तपाईँको एउटा कारोबारमा खत्तम हुँदैमा तपाईँको जीवन खत्तम भएको मानिँदैन, बर्बाद भएको मानिँदैन। अझ धेरै बाटाहरू खुले, तपाईँ स्वतन्त्र भएको सम्झिनुहोस्, अझ धेरै म सबल भएँ भन्नुहोस्, मेरा खुट्टाहरू बलिया भए, होइन, म अझ धेरै गर्न सक्छु भनेर सोच्नुहोस्। जीवनमा अझ धेरै चिजहरू प्राप्त गर्नु छ, हैन। यी कमजोरीहरूलाई सच्याएर अगाडि बढ्नु छ। तपाईँमा त्यो ऊर्जा र साहस प्रादुर्भाव होस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु यो श्रृङ्खलाबाट। Thank you for watching.